साथीहरू, यो चाहिँ जमुन, जमुना होइन त? जमुना झटारो हान्ने हो त?
होइन, यहाँ झरिसक्यो टन्नै।
हो र? यो ल बनिसकेको अवस्था छ यहाँ टक्क लाएर। सो यो एउटा आइडिया हुन्छ।
आइडिया हुन्छ कि सिस्नो टिप्ने हो।
हेलो साथीहरू, नमस्ते। आज पनि म तपाईँहरू समक्ष नयाँ दिनचर्या र नयाँ भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। होप तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै, एकदम आरामै छु साथीहरू। सो आज चाहिँ म विशेष गरी नुवाकोट ककनी जाने प्लानमा रहेको छु। नुवाकोट ककनी पनि पुरा तिनैजना सब परिवार, सबै परिवार फर्स्ट टाइम हामी जाँदैछौँ। सो त्यहाँको भ्यूहरू के कस्तो रहेको छ, नेचुरल कुराहरू, त्यहाँको भूगोल बनावटहरू यताउति सब मोटो भ्लगिङ सम्बन्धी तपाईँहरू समक्ष भिडियो लिएर म आइसकेको छु। तपाईँहरूले माथिको थम्बनेल र हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो मैले आज के गरेँ कसो गरेँ भन्ने कुरो। सो कृपया भिडियो स्किप नगरिकन हेरिदिनु होला। भिडियो त बब्बालै रहेको छ। मैले सधैँ नयाँ ठाउँको भिडियोहरू ल्याइरहन्छु, तपाईँहरूलाई थाहा नै छ। नयाँ दिनचर्याका साथ तपाईँहरू समक्ष म आइ नै रहन्छु, त्यो पनि तपाईँहरूलाई थाहा नै छ। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो भिडियोलाई एक लाइक गरिदिनु होला, किनभने आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ ठाउँको नयाँ नयाँ विषयवस्तु, नयाँ नयाँ दिनको नयाँ दिनचर्या, नयाँ कामहरूको थालनी, अनबक्सिङ जस्ता भिडियोहरू लिएर तपाईँहरू समक्ष म आउने नै छु। तपाईँहरूलाई म भरपुर मनोरञ्जन दिने नै छु। विभिन्न मोटो भ्लगिङ सम्बन्धी भिडियोहरू ल्याउने नै छु, ल्याइ पनि रहेको छु। तपाईँहरूले मेरो च्यानलमा इस्माइली अजय भ्लग्समा गएर हेर्न सक्नुहुन्छ। अब भन्दै आजको लागि अब हामी बाटोतिरै भेटौँ है त।
रुको जरा, सबर करो।
फाइनली साथीहरू, म चाहिँ ककनीको लागि निस्किसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। सो हामी चाहिँ यहाँ बाटोमा देख्न सक्नुहुन्छ साथीहरू, यहाँ छोरो चाहिँ यहाँ र उहीँ गरिरहेको अवस्था छ भने म चाहिँ फाइनली निस्किसकेको छु। कस्तो घाम पनि लागेको छैन होइन, पुरा शीतल छ कि आनन्द आउने। त्यही गर्मीमा बसिरहनु भन्दा त यस्तो शीतलमा सर शीतलता आउनु त मजा आउने कि। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु न यहाँ कस्तो राम्रो आनन्द। यो चाहिँ ठ्याक्क तिन पिप्लेभन्दा मुनियाडाबाट चाहिँ माथिबाट देखिने भ्यूहरू हो। सो यतापट्टि हेर्दै गर्दाखेरि हरियो वन जङ्गल त्यत्तिकै राम्रो होइन, बाटो हेर्नु न कति राम्रो छ भने यता नि बाटो त्यत्तिकै राम्रो छ। हेर्नु न ऊ तल तल बाटोहरू हेर्नु कति कायदा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। सो ऊ अनि खतरा घर बनेछ, बब्बाल घर बनेछ भने जस के लागिरहेको बुढी, रमाइलो लागिरहेछ छोरो, रमाइलो लागिरह छोरोलाई अब कहाँ जाने थाहा नै छैन, हामीले भनेकै छैनौँ।
छोरोलाई कहाँ जाने थाहा छैन।
हामीले छोरोलाई चाहिँ सरप्राइज दिन लागेको छौँ कि। त्यो भएको हुनाले मस्त आइरहेको छ, चिसो हावा पनि बहिरहेको छ, किनभने यतातिर पानी पनि परेको रहेछ, त्यही भएको हुनाले चिसोपना बढी छ। सो तपाईँहरूले देखिरहनु भएको छ, लगभग लगभग बेलुका बेलुका भइसकेको छ। हेर्नु न बब्बाल बब्बाल आनन्द आइरहेको छ। त्यो काठमाडौँको तातो गर्मी, पुरा लास्टै गर्मी कि काठमाडौँमा त पुरा धुलो धुवाँ पनि त्यत्तिकै, प्लस अब यातायातको साधनहरू पनि त्यत्तिकै चलेको हुनाले नै अलिकति समस्या भएको होला, गर्मी बढेको होला जस्तो लाग्छ है।
Why are you running? Why are you running?
2,000 years later.
Welcome back to my channel. फेरि पनि तपाईँहरूलाई मैले स्वागत गरिसकेँ साथीहरू। सो आज पनि म तपाईँहरू समक्ष, हिजो नै मैले तपाईँहरूलाई भनिसकेँ 2 दिन लगाएर चाहिँ मेरो भिडियो इन्ड हुनेवाला छ भनेर। भिडियोको सुरुवात फेरि पनि गरिसकेको छु साथीहरू, सुरुवात मैले बिहानीबाटै गरिसकेको छु। सो आज चाहिँ असारको 1 गते पनि हो। New day new vlog new मन्थका साथ तपाईँहरू समक्ष म फेरि नै उपस्थित भइसकेको छु। आज चाहिँ म विशेष गरी यो ककनीमा आएको छु कि यो गाउँमा हामी दुईजना आएका छौँ। हामी दुईजना हिजो बेलुका आएको है।
हेलो, नमस्कार सबैलाई।
ल सबजनालाई नमस्कार। भने अहिले चाहिँ बिहान बिहानै हिजो बेलुका राति मस्त पानी परेर पुरा हराभरा तपाईँहरूले देखिरहनु भएको छ। हेर्नु न कति मजाको पुरा भ्यू नै अर्कै, सिन्स नै अर्कै आइरहेको छ। उता उता कुहिरो अघि चाहिँ म बिहानै बनाउँछु भनेको, बिहान भन्दा नि अब अहिले लगभग 8 जति पर्न लाग्यो, बिहान चाहिँ कुहिरो लागिरहेको थियो कि, त्यही भएको हुनाले मैले बनाउनु पाइनँ। सो अब चाहिँ हामी ऊ त्यहाँ माथि आँप पनि रहेछ, आँप पनि टिप्नेवाला छौँ। तपाईँले देखिरहनु भएको छ यो आँपको बोट हो। यहाँ आँप टिप्नको लागि आइसकेको छु। बोटभरि आँपै आँप रहेछ कि यहाँ त अलिअलि रहेछ र। ओहो, मलहरू पनि नचाहिने रहेछ, मलहरू पनि यही पतिङ्गरहरू कुहिएर यो बोटलाई संरक्षण भएको होला। त्यही भएर नि कति मजाको आँप तपाईँहरूले देखिरहनु भएको छ। सो हेर्नु न, आँप झ्याप्पै टिप्नुपर्छ है, ए झोला टिप्नुपर्छ, टक्कैसँग टिप्ने हो।
सकेसम्म।
अब यो झर्नेवाला त छैन। आँपको अचार खान बब्बाल मिठो हुन्छ कि साथीहरू। त्यही भएको हुनाले हामी आँप टिप्न आएका छौँ, आँप टिपेर नै लानेवाला छौँ। सो यहाँ तपाईँहरूले निमको निमारा होइन त यो?
निमारा, निमारा।
हो, यो निमाराको बोट देख्न सक्नुहुन्छ साथीहरू। यो निमाराको बोटको नि अलिकति कहानी बताऊँ। यो निमाराको बोटको कहानी गर्दै गर्दाखेरि मलाई एउटा घटनाक्रमको याद आयो कि पहिला पहिला इन्डियाबाट चाहिँ प्लेटहरू कम आउँथ्यो कि, कम भन्दा नि सबैभन्दा पहिला पहिलाको उसमा चाहिँ इन्डियाबाट चाहिँ अब हल्का त्यो सिल्भरको थाल प्लेटहरू आउँथ्यो, खाना खाने थालहरू। सो त्योभन्दा पहिलाको कुरा म गर्दैछु। त्योभन्दा पहिला चाहिँ लगभग 90-80तिरको कुरा गर्दै गर्दाखेरि मान्छेहरूले थालको प्रयोग गर्नु नपाएर अब विभिन्न यो रुखको बोक्राहरूमा खाना खाने त्यसमा राखेर कि थालको सट्टामा, जसरी अहिले प्लेटहरू आइरहेको छ, अहिले त छ्यापछ्याप्ती छ नि त बजारमा। त्योभन्दा पहिला चाहिँ जस्तो रुखको बोक्राहरूमा राखेर खाना भात खान्थ्यौँ, ढिँडो खान्थ्यौँ, बबाल बबाल हुन्थ्यो कि। अनि इमर्जेन्सी परेको खण्डमा चाहिँ यो निमको पातमा डबल पात राखेर पनि त्यो बेला नि खाने गरिएको थियो कि भन्ने एउटा नेपालको किंवदन्ती अनुसार चाहिँ यो चाहिँ एक हिसाबमा प्लेटै हो कि साथीहरू, प्लेटै हो। त्यो भएको हुनाले यो बोटलाई नै हामीले बिर्सिनु हुँदैन। सो त्यही भएको हुनाले मैले चाहिँ भिडियोमा कैद गरेको छु, भिडियोमा उतारेको छु। यो अब विभिन्न पूजाआजा गर्नको लागि पनि यो युज गर्थे, खाना खानुको लागि पनि यो थालको रूपमा युज गर्थे। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हेर्नु न कति बब्बाल छ, कति मान्छेलाई थाहा पनि नहुन सक्छ नि त। त्यही भएको हुनाले मैले भनिदिएको, जुन यो भिडियो त वर्षौँसम्म रहिरहन्छ, सबजनाहरूले हेर्नुहुन्छ, मैले पब्लिक गरेको हुन्छु। त्यही भएको हुनाले तपाईँहरूलाई सेयर गरेको साथीहरू। सो अन्यथा नलिनु होला। अब हामी आँप टिप्छौँ। आँप त झर्नु त झरेखा है, अब यसलाई लट्ठी ल्याउनु पर्छ कि जस्तो छ कि, झटारो हान्ने हो र?
होइन, यहाँ झरिसक्यो टन्नै।
हो र? यो
A few moments later.
यहाँ जमुना टिप्न लागिरहेको छु। यो चाहिँ जमुनको फेद रहेछ है। जमुनाको फेदैमा शुभकामना भने जस्तै जमुना चाहिँ पाकिसकेको छ कि एउटा एउटा होइन, बोटभरि नै छ छन् चाहिँ।
छैन यो।
मैले चाहिँ एउटा मात्रै देखेँ, त्यही भएर यहाँ मैना रहेको। अब
त्यही हो, त्यही खोइ छँदै रहन्छ, फलेकै खान्छ।
साथीहरू यो चाहिँ जमुना होइन त, जमुना पनि हामीले टिपिसक्यौँ।
जमुना। जमुना यस्तो मिठो हुन्छ यो पात चाहिँ,
पुरा गौवा टाइपको रहेछ कि, अम्बा टाइपको रहेछ, लास्टै मिठो हुन्छ अरे।
यस्तो मिठो रहेछ।
सो अब यो जमुना चाहिँ उनीहरू खानुपर्छ, तर सबजना भाग लगाएर खानु पऱ्यो, किनभने एउटा मात्रै रहेछ।
Bye bye, tata, good bye.
Finally अघि चाहिँ अलि घाम पनि लागेको थिएन, पुरा कुल मौसम थियो भने अहिले चाहिँ अलिकति ब्राइट मौसम तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरा घाम पनि चर्किरहेको छ। त्यही भएर म पनि पसिना पसिना भइसकेँ। सो अहिले चाहिँ हामी दुईजना, एकजना चाहिँ यहाँ सिस्नुको लागि यहाँ ऊ थाप्ने, यहाँ ऊ के अरे झोला भने म चाहिँ यहाँ सिस्नु टिप्दैछु, चिम्टाले टिप्दैछु साथीहरू।
म यहाँ सिस्नो थापिरहेको छु।
के अनि पोल्न त पोल्दैन, अब के अरे हातले पनि टिप्न सकिन्छ यसरी। टक्क लाएर। सो यो एउटा आइडिया हुन्छ, यो हातले पनि टिप्न सकिन्छ, हातले टिप्दा पनि पोल्दैन, भए पनि अब फेरि बोलिरहनु पऱ्यो नि त, त्यो भएर बोल्दाखेरि पोल्न पनि सक्छ।
आइडिया हुन्छ कि सिस्नो टिप्ने हो।
एउटा आइडिया हुन्छ, त्यो तत्त्व हुन्छ, त्यो तत्त्वलाई फेरि अलिकति फलो पनि गर्नुपर्छ, फलो गरेन भने फेरि पोल्छ क्या, घोच्छ पुरा, यहाँ काँडा हुन्छ नि त, त्यो भएको हुनाले। सो म चाहिँ यो चिम्टीको प्रयोग गरिरहेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु न, ए आज सिस्नु र खाना मजाले खाइन्छ, हेर्दै गर्नु होला। आजको भिडियो नि हिजो अस्तिको जस्तै खतरावाला हुनेछ। म चाहिँ मस्त यहाँ टिपिरहेको छु, हेर्नु न। ओके, पुरा हरियाली मौसममा सिजनमा हरियो सिस्नो टिप्दैछु। अब आज असारको 1 गते नै भइहाल्यो। मैले पहिला पहिला अहिलेको अगाडिको भिडियोहरूमा पनि तपाईँहरूलाई भनि नै सकेँ। सो अहिलेको लागि यति नै। अब घरतिर सिस्नो पकाएको भिडियो तपाईँहरूलाई देखाउँछु है त। पोमिग्रेनेटको चाहिँ भिडियो देखाइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। भुइँ कटेर हेर्नु कति मजाको छ।
कहाँ से आते हैं ये?
ए हाम्रो सिस्नो पनि पाकिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न कस्तो मजा छ। अब हामीले सिस्नो सँगै हामी मकैको ढेँडो पनि खान्छौँ। मकैको ढेँडोको लागि चाहिँ नानी पनि खाने, हाँसे हाँसे, ओहो दाँत त बाङ्गो बाङ्गो हाँस्यो नि, ए अर्को हाँसेको ओहो ल भने। अब यहाँ चाहिँ ढेँडो पाक्दैछ, हाम्रो रमेशले बनाउँदैछ ढेँडो चाहिँ।
ओहो, बब्बाल हुन्छ नि आज। मकैको ढिँडो अनि त्यहाँबाट सिस्नुको तरकारी, बब्बाल अर्ग्यानिक। अनि त्यहाँबाट अनि बाख्राको छोराको मासु पनि ल्याएका छौँ हामीले, त्यो पनि हामी देखाउनेछौँ।
खसीको मासु। के गर्छ, गाह्रो छ।
ल, हाम्रो ढेँडो चाहिँ फाइनल्ली पाक्दैछ है।
पाक्दैछ।
ल,
भोलि बिहान त अन्त पाक्दै पाक्यो।
यो अलिकति बढी पनि भएको नि त, त्यही भएर
अब यो चाहिँ ल भइहाल्यो, पाकेकै पाकेन भन्ने कुरो भोलि बिहान त अन्त।
ल पाक्दैछ बाहिर। फाइनली अब सिस्नु र ढेँडो पनि बनिसकेको अवस्था छ। यहाँ मासु पनि रहेको छ, बोकाको मासु भने अब मस्त खाने हो। साथीहरू, भिडियो के कस्तो रह्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भने तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनु होला, एक लाइक पनि गरिदिनु होला। आजको भिडियो के कस्तो रह्यो। अब चाहिँ म सिस्नु र ढेँडो मस्त खानेवाला छु। सो भिडियोको म अन्तिम अन्तिम क्षणमा नै छु। आज म भिडियो टुङ्ग्याउन गइरहेको। कृपया के कस्तो छ भिडियोलाई यति नै जेलसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो, स्किप नगरिकन हेरिदिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै आजको लागि बाई बाई, सी you.